नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आङ दोर्जी लामा शेर्पा, उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल शेर्पा सङ्घ तथा संयोजक विश्व शेर्पा सङ्घ तदर्थ समिति। त्यस्तै आङ छिरिङ शेर्पा, उहाँ संयोजक हुनुहुन्छ प्रचार प्रसार समितिको। विश्व शेर्पा सम्मेलन 3 दिने आजबाट काठमाडौँमा प्रारम्भ हुँदैछ। यो ऐतिहासिक पनि यस कारण हो कि यसअघि यस ढङ्गले विश्व शेर्पा सम्मेलन भएको पनि रहेनछ। नेपाल विभिन्न जात जाति भाषा भाषीहरूको एउटा फुलबारी अर्थात् सङ्गम स्थल। नेपालको विशेषता भनेकै हामी विभिन्न जात जाति भाषा भाषी छौँ, मिलेर बसेका छौँ, यसमा हामी गौरव गर्छौँ। त नेपालको उत्तरी क्षेत्र हिमाली क्षेत्रमा बस्ने शेर्पा समुदाय संसारमा यस नामले परिचित छ कि यो एउटा बहादुर जाति, आफ्नो धर्म आफ्नो कुनै न कुनै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कारण यो बडा गौरवको महसुस गर्छन् आम नेपालीहरूले। अवैतनिक राजदूतको भूमिका निर्वाह गरेका छ भनेर भन्दा पनि हुन्छ शेर्पा जातिले। खास गरी विभिन्न ठुला ठुला पहाड हिमाल चढ्ने यस्तो जातिको रूपमा शेर्पाहरू बुझिन्छ। त विश्व शेर्पा सम्मेलनको औचित्य के सन्देश दिन खोजेको र के गर्दै हुनुहुन्छ, समग्रमा आज म शेर्पा जातिलाई केन्द्रमा राखेर उहाँहरू द्वयसँग विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू द्वयलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू द्वयलाई।
हस्, धन्यवाद।
म प्रारम्भ आङ दोर्जी लामा शेर्पाबाट प्रारम्भ गरेँ है। पहिलो पटक विश्व शेर्पा सम्मेलन काठमाडौँमा प्रारम्भ हुन लागेछ। यसअघि भएको रहेनछ, पहिलो पटक हुन लागेछ। तपाईँहरू दुवैजना यसो हेर्दा युवा पुस्ताको जोसिलो व्यक्ति अघि मैले अलिकति प्रारम्भ पनि बताएँ। हिमाली क्षेत्रमा रहने शेर्पा जुन जाति छ यसको विश्व समुदाय सामुन्ने बडा गौरवपूर्ण इमान्दार जाति, मेहनती बहादुर जाति र खास गरी माउन्टेन चढ्ने, एकदम हिमालहरू उच्च हिमालहरूमा चढ्ने यस्तो खालको यसको पहिचान छ र संसारले शेर्पा भनेपछि एउटा बहादुर जाति, इमान्दार जाति भनेर यसरी बुझ्ने पनि गर्छन्। के सन्देश दिन खोजिरहनु भएको छ तपाईँहरू? यो विश्व शेर्पा सम्मेलन गर्न लाग्नु भएको रहेछ, सगरमाथा टेलिभिजनले सम्भवतः प्रत्यक्ष प्रसारण पनि गर्छ होला, यही बारेमा बुझाउन, त्यसपछि आम दर्शकलाई बताइदिउँ, त्यसपछि अरू कतिपय जनजिज्ञासाहरू हुनसक्छ, त्यो विषय पनि म उठान गर्दै जान्छु, कृपया।
हस्, thank you. यहाँको जुन प्रश्न राख्नुभयो, यहाँले पृष्ठभूमि भन्नुभयो शेर्पाहरू चाहिँ अत्यन्त इमान्दार, अत्यन्त मेहनती र चाहिँ संसारलाई चाहिँ नेपाल चिनाउने अवैतनिक जुन राजदूत हुनुभयो, यो अनअफिसियली हामी चाहिँ राजदूत काम पनि गरिरहेका छौँ। तर यति हुँदाहुँदै पनि शेर्पाहरू चाहिँ अत्यन्त विकट ठाउँमा जन्मिए, विकट ठाउँमा हुर्किए र यहाँ सम्भवतः चाहिँ शेर्पाहरू चाहिँ वर्षमा एक बाली मात्रै पाक्ने ठाउँमा बसेर चाहिँ अत्यन्त कठिन जीवन बिताए पनि उसले चाहिँ देश र राष्ट्रको लागि ठुलो योगदान दिइरहेको छ। यद्यपि चाहिँ अब त्यो अवसर खोजी गर्दै जाँदाखेरि शेर्पाहरू चाहिँ त्यहाँ आफ्नो थाकथलो छोडेर जिल्लाको सदरमुकाम काठमाडौँ आउने क्रम जारी रह्यो विगत 30-40 वर्षको अवधिमा। र यो 1990 पछाडि हेर्नुहुन्छ भनेदेखि धेरै शेर्पाहरू चाहिँ विदेश पनि जानुभएको छ।
1990 पछि भनेपछि तपाईँले काहीँ न काहीँ त्यो परिवर्तन पछिको कुरा आउने भयो।
करिब त्योसँग ठ्याक्कै नभए पनि जे होस् विदेश जाने क्रम त्यो अलिकति बढेको छ।
त्योसँग कुनै लिङ्केज कनेक्ट केही छ?
ठ्याक्कै रिलेसन त त्यो छैन छसम्म लाग्दैन, तैपनि चाहिँ 1990को आसपासतिर चाहिँ शेर्पाहरू चाहिँ विदेश जाने क्रम, त्यो शेर्पाहरू मात्रै होइन सबै नेपालीहरू चाहिँ विदेश जाने क्रम भएको छ। र त्यस हिसाबले हेर्दाखेरि अहिले करिब करिब चाहिँ 20-25 हजार शेर्पाहरू चाहिँ अहिले देश बाहिर हुनुहुन्छ।
खास गरी कुन देशमा बढी सेन्टर बनाएर बसेको देखिन्छ?
अब मेन गरी अमेरिकामै बढी हुन्छ हाम्रो चाहिँ अब 8-10 हजार शेर्पा त अमेरिका मात्रै हुनुहुन्छ।
8000।
हजुर, त्यसै गरी चाहिँ अन्य देशहरूमा पनि त्यसरी हुनुहुन्छ। र यो बिचमा चाहिँ 20-30 वर्षको दौरानमा के भयो भने उहाँहरू चाहिँ धेरै शेर्पाहरू त्यहीँ चाहिँ सिटिजन लिएर पनि बस्नुभएको छ। त्यो हिसाबले हेर्दाखेरि हाम्रो चाहिँ अब धर्म, कला, संस्कृति, परम्पराहरूमा बिस्तारै चाहिँ समयकाल परिस्थितिले गर्दाखेरि, त्यहाँको भौगोलिक परिस्थिति, त्यहाँको राजनीतिक परिस्थितिले गर्दाखेरि अलिकति त्यो खालको चाहिँ धर्म संस्कृति परम्परामा एकरूपता ल्याउनको लागि र केही चाहिँ आफ्नो परम्पराहरू चाहिँ केही क्षय हुँदै गइरहेको, आफ्नो भाषा भुल्दै गएको अवस्थामा हामी संसारमा रहेको जहाँ शेर्पाहरू जहाँ भए पनि एकपटक हामी जम्मा भएर हाम्रो चाहिँ हिजोको इतिहास के थियो, आज हामी के गर्दैछौँ र भोलिको दिनमा हामी कसरी जानुपर्छ भन्ने विषयमा चाहिँ हामी छलफल गर्नको लागि चाहिँ यो पहिलो सम्मेलन हामी गर्न गइरहेका छौँ।
बडा महत्त्वपूर्ण सन्देश दिने प्रयत्न गर्नुभएको छ तपाईँले। अब मैले यसो बुझ्दाखेरि झन्डै नेपालमा 1,20,000 भन्दा बढी शेर्पा समुदायहरूको उपस्थिति अथवा शेर्पा जाति नेपालमा छन्, तर त्यो घट्ने क्रममा छ भनेर भनिन्छ। तपाईँले 8000 त अमेरिकामै छ, झन्डै 25,000 नेपाल बाहिर छन्। यो पलायन हुने क्रम पनि, विस्थापित हुने क्रम पनि रहेछ। यसको आफ्नै खालको गौरव छ शेर्पा जातिको। अब कसरी त्यसलाई त्यो आफ्नो भाषा, यसको गौरव गाथालाई बचाइराख्ने, त्यो ताकि भोलि अरू थप पुस्ताले, निरन्तर हाम्रा पुस्ताले त्यो गाथा गाइरहन सकुन्, कसरी बचाउने, के छ तपाईँहरूको सम्मेलनको अलिकति एजेन्डा पनि सुनाउ न, के गर्नुहुन्छ? किनभने एकातर्फ यहाँले भन्नुभयो हिमाली क्षेत्रमा जो शेर्पा समुदाय जाति बस्छन्, वर्षमा एक बाली मात्रै फल्ने त्यस ठाउँमा बडा कष्टकर जीवन व्यतीत गर्ने, बहादुर छन्। संसारमा यिनीहरूको यत्रो महत्त्वपूर्ण उपस्थिति छ, संसारले त्यसरी पनि चिन्छ। तर पलायनको क्रम बढेर गएको छ, आफ्नो भाषा, धर्म, जाति सम्पूर्ण पक्ष कम बिस्तारै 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 सिद्धिने अवस्थातर्फ उन्मुख हुन्छ नि। अमेरिकामा गयो मिसमास भयो, त्यो कता हो कता हुने भयो होइन, विदेशमा गयो त्यो कसरी बचाउने, के गर्नुहुन्छ यो सम्मेलनमा?
हजुर, त्यही भएकोले भने मैले तपाईँले जुन अहिले डाटा भन्नुभयो 1,20,000 भन्दा बढी मात्रै छ भनेर भन्नुभयो, त्यो अलिकति डाटा नै हाम्रो चाहिँ रङ छ। किनभने हाम्रो चाहिँ 2058 सालको चाहिँ जनगणना अनुसार हाम्रो चाहिँ टोटल पपुलेसनको सरकारी डाटा अनुसार नै टोटल पपुलेसनको 0.68% चाहिँ हाम्रो पपुलेसन थियो। तर 2068को जनगणनामा त्यो चाहिँ घटेर 0.46मा झरेको छ। अब यो चाहिँ हाम्रो चाहिँ के भनेदेखि 10 वर्षमा चाहिँ जनसङ्ख्या बढ्नुपर्ने, तर केही 8-10 हजार चाहिँ बाहिर जानुभएको त होला त्यो 10 वर्षको बिचमा। तर यहाँ चाहिँ के छ भने जनगणना नै अलिकति चाहिँ कमी कमजोरी छ। त्यो चाहिँ हाम्रो चाहिँ जनगणना नै अलिकति तथ्याङ्कभन्दा मिथ्याङ्क भयो भन्ने हाम्रो चाहिँ बुझाइ पनि हो। र हामी वास्तवमा चाहिँ अब 3 देखि 4 लाखको हाराहारीमा हामी शेर्पाहरू छौँ नेपालमा। तर त्यो डाटा चाहिँ अलिकति चाहिँ त्यो छ, त्यो चाहिँ अब छुट्टै विषय भयो। तर यहाँले जहाँ प्रश्न उठाउनुभयो, अब मान्छेको स्वभाव के हुन्छ भनेदेखि अवसर खोजी जसले नै गर्छ, आफ्नो चाहिँ सर्भाइभल अफ फिटेस्ट भन्छ। त्यस कारण हामी चाहिँ जहाँ अवसर छ त्यहाँ जाने हो। हाम्रो चाहिँ हिमाली भेगमा अब जनघनत्व पनि एकदम कम छ। जनघनत्व कम भएको ठाउँमा स्कुल, हस्पिटलदेखि लिएर अन्य सेवा सुविधाहरू सरकारले जुन पुऱ्याउनु पर्ने हो त्यो पनि डेफिनेटली चाहिँ त्यसको प्रायोरिटी कममा पर्दो रहेछ। जहाँ जनघनत्व बढी छ त्यहाँ चाहिँ अलिकति चाहिँ सरकारको दृष्टिले बढी जाने, त्यो हिसाबले नै हामी चाहिँ जहिले पनि पछाडि पऱ्यौँ पार्यौँ भन्ने हाम्रो चाहिँ गुनासो हो। फेरि यति हुँदाहुँदै पनि हामी शेर्पाहरूले नेपालको लागि जुन किसिमको योगदान डाइरेक्टली इन्डाइरेक्टली जुन दिइरहेको छ त्यसको चाहिँ मूल्याङ्कन चाहिँ सरकार पक्षबाट जहिले जहिले कहिले पनि कम भएको जस्तो हामीलाई महसुस हुन्छ। जहाँसम्म धर्म भाषा संस्कृतिको कुरा छ, यो विदेश जाने क्रम अब एउटा पलायन हुने क्रम भन्दा पनि यो एउटा चाहिँ अवसरको खोजी हो। मान्छेले जहाँ राम्रो छ, जहाँ सुविधा छ त्यहाँ जाने नै खोज्छन्। तर जहाँसुकै गए तापनि फेरि त्यो हाम्रो धर्म भाषा संस्कृतिहरू चाहिँ बचाउनुपर्छ। त्यो एउटा चाहिँ यो मानव संस्कृतिको यो चाहिँ सम्पत्ति पनि हो। आज हामी नेपालमा चाहिँ 120-25वटा चाहिँ भाषा बोल्छौँ, 120-30वटा जातिहरू छौँ, अझै पनि कति भाषा अझै पनि बोलिरहेछौँ। तर त्यो भाषाहरू मर्ने क्रम जारी छ। र हाम्रै कुरा गर्नुहुन्छ भनेदेखि हिजो 40-50 वर्ष अगाडि हाम्रो चाहिँ शेर्पाहरू 100% शेर्पाहरूले आफ्नो भाषा बोल्थे बुझ्थे भनेदेखि आजको मितिमा आइपुग्दाखेरि विभिन्न कारणले गर्दाखेरि चाहिँ भाषाहरू मर्ने क्रम जारी छ। र यस्तै किसिमले गयो भनेदेखि आउने 20-25 वर्षमा एउटा पुस्ता चाहिँ सिद्धिसकेपछि अब थर्ड पुस्ताबाट चाहिँ तपाईँको अर्को नयाँ पुस्ताबाट चाहिँ हाम्रो चाहिँ भाषा करिब करिब मर्ने हुन्छ। त्यो मर्नु भनेको चाहिँ शेर्पाहरूको लागि त त्यसै पनि चाहिँ ठुलो चाहिँ घाटा भइहाल्यो नै, तर यो राज्यको लागि पनि घाटा हो। किनभने एउटा भाषा मर्नु भनेको चाहिँ यो संसारको लागि पनि, यो चाहिँ मानव सभ्यताको लागि पनि घाटा हो। त्यस कारण त्यसलाई बचाउनुपर्छ भन्ने लगायत हाम्रो अन्य धर्म संस्कृति परम्पराहरूलाई बचाउनुपर्छ भन्ने कुरामा हामी चाहिँ केन्द्रित भएर मेन हाम्रो चाहिँ उद्देश्य यो हो। र हामी बिचमा एउटा एकता हुनुपर्छ र हाम्रो चाहिँ धर्म संस्कृति परम्परा लगायत एक आपसमा चाहिँ यो समाजदारी समन्वय बढाउनुपर्छ भन्ने हिसाबले पनि हामीले यो चाहिँ सम्मेलनको मेन उद्देश्य चाहिँ यो नै हो।
म अब आङछिरिङ शेर्पाजीसँग, तपाईँ एउटा सञ्चार क्षेत्रमा नि काम गरे मानिस कि सञ्चारकर्मी, प्रचार प्रसार समितिको संयोजक पनि हुनुहुँदो रहेछ।
हजुर हजुर,
त यो विश्व शेर्पा सम्मेलन जसरी हुँदैछ, तपाईँको दृष्टिकोणमा यो शेर्पा जातिका लागि त सरकारले अहिलेसम्म निर्वाह गरेको भूमिका र शेर्पाहरूको हकहितका लागि खुलेका विभिन्न सङ्घ संस्थाहरू छन्, अरू यहाँका आन्तरिक नेपालभित्र एउटा शेर्पा सङ्घ के के विभिन्न सङ्घहरू छन्, त उनीहरूले निर्वाह गरेको भूमिका चाहिँ कस्तो देखिन्छ तपाईँ एउटा सञ्चारकर्मीको नजरमा र विश्व शेर्पा सम्मेलनको एउटा प्रचार प्रसार समितिको संयोजक पनि हुनुहुन्छ तपाईँ, यो भूमिका कुन ढङ्गले निर्वाह भइरहेको छ सरकारको तर्फबाट निजी क्षेत्रका खुलेका सङ्घ संस्थाहरू यसको हकहितका लागि यसका चाहिँ आफ्नोपन बचाउनका लागि निर्वाह भएको भूमिका यथेष्ट छ, न्यून छ, या भूमिका सुन्ने कुनै भूमिका नै के निर्वाह गरेका छैन, कस्तो यो आशयका साथ मैले प्रश्न उठान गरेँ।
धन्यवाद। वास्तवमा यो विश्व शेर्पा सम्मेलनको सन्दर्भमा तपाईँहरूले जुन एउटा हामीमाथि एउटा लगाउनु भएको एउटा गुण अथवा यो चाहिँ सहयोग भन्नुपर्छ, धन्यवाद त्यसको लागि। हामीलाई आज प्रत्यक्ष प्रसारण मार्फत हाम्रो चाहिँ शेर्पा समुदायको लागि जुन एउटा मञ्च दिनुभयो। अघि भर्खरै हाम्रो अध्यक्षले भन्नुभयो जस्तै हामी आफैमा पनि एउटा के भन्दाखेरि विश्वमा छुट्टै पहिचान र विश्वमा चाहिँ नेपालको नामलाई चाहिँ उच्च बनाउने एउटा समुदाय। अब अहिले म अमेरिकामा बस्छु विगत केही वर्षदेखि, केही समय अगाडि युरोपमा थिएँ, जहाँ पुग्दाखेरि पनि कताबाट भनेर भन्दाखेरि नेपाल भन्दाखेरि उनीहरूले चिन्दैनन् कति विदेशीहरूलाई, तर शेर्पा भन्यो भने औ भनेर चाहिँ चिनिन्छ।
एउटा बहादुर है कि इमान्दार जाति।
एउटा त्यो भन्नु मतलब मैले खास चाहिँ यो भन्नु खोजेको के भन्दाखेरि त्यो हाम्रो त्यो नामको कारणले पनि नेपालको नाम चिनिएको छ। त्यो चाहिँ एउटा के भन्दाखेरि देशलाई प्रत्यक्ष रूपमा पहिचानको काम चाहिँ गरेको छ एउटा। त्यो मात्रै होइन, एउटा मुलुकको हितमा धेरै काम गरेको छ। चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे आर्थिक क्षेत्र, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे सांस्कृतिक, त्यो मुलुकको हितमा शेर्पा समुदायलाई धेरै अथक प्रयास गरेको छ र त्यो चाहिँ ठुलो एउटा योगदान मान्नुपर्छ। मैले पछिल्लो समयमा त विशेष गरेर के भन्दाखेरि पर्वतारोहण क्षेत्रमै लागेको साथीभाइहरूले विदेशमा पनि आफ्नै ठाउँबाट, चाहे त्यो एभरेस्ट ट्रिप मनाएर होस्, चाहे चाहिँ बुद्ध जयन्तीकै अवसर पारेर चाहिँ विभिन्न चाहिँ मुलुकको प्रतिनिधिहरूलाई बोलाएर त्यो एउटा चाहिँ के भन्छ नेपाल चिनाउने काम गरेको छ। र सँगसँगै मुलुकमा कुनै पनि विपत्ति आइपर्दाखेरि, कुनै पनि समस्या आइपर्दाखेरि चाहिँ उनीहरूले हर तरहले एकदमै छिटो चाहिँ उनीहरू जुटेका छन्, उनीहरूले ठुलो सहयोग पुऱ्याएको छन्। अब यति भन्दै गर्दाखेरि हामीले मात्रै गऱ्यो भनेर हामीले त्यो हो होइन, तर हामी एउटा नेपाली र नेपालको लागि हामीले गर्दै गर्दाखेरि नेपाल सरकारले कसरी हेरिरहेको छ भन्ने कुरा त अब हामीले बेला बेलामा विभिन्न सञ्चार माध्यममा देखिरहेको पनि हो, सुनिरहेको पनि हो। र विशेष गरेर शेर्पाहरूले कति पीडाहरू बोक्नु परिरहेको छ भन्ने कुरा त अब सुनिरहेको पनि हो। तर सरकारको जुन दृष्टिकोण चाहिँ शेर्पा समुदायमा हुनुपर्ने हो त्यो चाहिँ कता कता मैले देखिन्छ। अहिले अघि सुरुवातमा तपाईँले भन्नुभयो एउटा नेपाल चिनाउने एउटा विश्वको एउटा चाहिँ दूतको रूपमा नेपालको एउटा चाहिँ दूत, तर यो दूत भन्ने चाहिँ कस्तो भनेदेखि अब हाम्रो भावनात्मक रूपमा शेर्पाले गर्दाखेरि नेपाल चिनाएको छ, शेर्पा विदेशमा छ, नेपालमा छ, जहाँसुकै छ, तर त्यो शेर्पाको नामले देशको नाम उच्च बनाएको छ। तर जो शेर्पाहरू यति मरेर लागेका छन्, तर त्यो शेर्पाको हकमा त सरकारी तर्फबाट त्यस्तो साह्रो चाहिँ जुन एउटा सपोर्ट गर्नुपर्ने थियो त्यो सपोर्ट गरेको मैले देखिनँ। विशेष गरी म सबैभन्दा पहिला फोकस चाहिँ कहाँ गर्न चाहन्छु भने
अपेक्षा चाहिँ इन जेनरल्ली त्यो शेर्पा समुदायले सरकारबाट के अपेक्षा गर्छ र ठुला, खास गरी ठुला राजनीतिक दलहरू प्रशासनिक संयन्त्रबाट निर्वाह भएको भूमिका चाहिँ कस्तो देखिन्छ? तपाईँ किनभने संचार क्षेत्रमा नि काम गरेको मानिस, देश विदेश संसार बुझ्नु पनि भएको छ, यहाँको आन्तरिक अवस्थालाई पनि राम्ररी तपाईँले नजो थाम्ने भन्छ नि, छाम्नु भएको छ, त कस्तो भूमिका छ यिनीहरूको यो शासक पक्षको खास गरी
यस्तो छ, विशेष गरेर अब हामी शेर्पा समुदायको आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै चाहिँ के भन्छ चलन चलन एउटा रीतिरिवाज छ। तर राज्यको एउटा दृष्टिकोण के भन्दाखेरि अझैसम्म पनि एउटा केन्द्रीकृत सोच छ, जुन एउटा एकाधिकार जस्तो मोनोपोली किसिमको एउटा सीमित वर्ग जातिको लागि उनले एकदमै भने जस्तो हर कुरामा। जस्तै सबभन्दा पहिलो कुरा त के भन्दाखेरि शेर्पा जातिको महान चाड लोसार हो। अब पछिल्लो समयमा एउटा पछिल्लो आन्दोलनले केही एउटा चाहिँ आवाज बुलन्द भयो, त्यो कारणले केही मात्रामा उनीहरूले आफ्नो चाडको नाममा बिदाहरू पाउने गरेका छ। तर जुन जस्तै भनौँ न, अब अहिले यतिखेर तिहार पनि आइरहेको अवस्था हो। हिन्दू धर्मावलम्बीले दसैँ र तिहारमा त्यत्रो 15 दिन हर्षोल्लास मनाउँछ भन्दाखेरि लोसारको बेलामा सरकारको तर्फबाट खासै त्यस्तो साह्रो एउटा शुभकामना। म त सबभन्दा कुरो चाहिँ कहाँनिर चाहिँ मलाई दुःख लाग्यो भने सरकारलाई नै थाहा रहन्छ कहिलेकाहीँ लोसार कुन बेला पर्छ, के पर्छ, के हो भन्ने कुरा। त्यो एउटा कुरो के भने राज्यलाई एउटा कुरो के थाहा हुनुपर्छ भन्दाखेरि आफ्नो मुलुकमा कुन समुदायले कुन चाड मनाउँछ त्यो यकिन भएर सरकारी तर्फबाट एउटा शुभकामना दिने कन्सेप्ट चाहिँ राम्रो बनाउनुपर्छ एउटा।
बिदा दिनेछ? क्यालेन्डरमा पनि म्यानेज गर्नु,
दोस्रो कुरो, चाडबाडकै मनाउने क्रममा उनीहरूले कस्तो किसिमको मागहरू गरिरहेको छ, सबै माग कम्प्लिटली पुरा नहोला तर केही मात्रामा चाहिँ सपोर्ट गर्नु, त्यो चाहिँ संस्कृतिको कुरामा। अब भाषाकै कुरामा जस्तै अब मैले हिजो मात्रै एकजना बहिनीबाट कुरा सुनेको थिएँ, उसलाई कुन चाहिँ रेडियोमा जाँदाखेरि चाहिँ उसले बोल्दै गरेको ट्युन चाहिँ शेर्पा ट्युन आएको बहिनी तिमी क्वालिफाइड छैनौ, तिम्रो भाषा भएन भन्छ। हामी शेर्पा भनेको हामी जन्मिँदै नेपाली भाषा बोलेर आएको होइन, हामी जन्मिँदै शेर्पा भाषा बोलेर आएकोले गर्दाखेरि हाम्रो जिब्रोमै हाम्रो शेर्पा भएकोले गर्दाखेरि हामीले शेर्पा भाषाको त्यो प्रोनाउन्सिएसन गऱ्यो भनेर त्यसरी होइन, हाम्रो यो एउटा हाम्रो मौलिकता हो, यसमा हामी गर्व गर्छौँ।
मातृभाषा
तर हामीले
सरकारको मात्रै होइन, निजी क्षेत्रले पनि त्यसरी हेरिदिनु पर्छ।
तर यसरी गर्व हामी यसलाई महत्त्व दिन्छौँ। तर अर्को पक्ष जो चाहिँ सरकारी स्तरमै छन् अथवा विभिन्न क्षेत्रमा छन्, प्योरली नेपाली भाषा बोल्नेलाई चाहिँ महत्त्व, शेर्पा भाषा आउने मान्छेलाई चाहिँ महत्त्व नदिने, त्यो एकदम गलत प्रवृत्ति हो। हामीले अबको दिनमा पनि के छ, नयाँ नेपालमा हामीले हाम्रो नेपालमा जुन जुन भाषाहरू बोल्छन् त्यो भाषालाई विशेष महत्त्वको साथ त्यसरी नै हामीले सपोर्ट गर्नुपर्छ भाषाको कुरामा। अर्को सबभन्दा ठुलो कुरा त के भन्दाखेरि देशको लागि ज्यान दिनेहरू छन्। जस्तै गोर्खास आर्मीले जसरी विदेशमा चाहिँ दोस्रो विश्वयुद्धदेखि लिएर विभिन्न युद्धहरूमा गोर्खासको नाम राखेर, त्यस्तै गरेर विश्वमा चाहिँ विभिन्न कीर्तिमान कमाएको छ। सगरमाथामा यो हाम्रो यो पृथ्वी लोकमा कुनै पनि मनुष्यले राख्न नसकेको कीर्तिमान हाम्रो शेर्पा समुदायबाट राखेको छ। तर त्यस्तो कीर्तिमान राख्ने क्लाइम्बरहरूलाई खोइ त सरकारको तर्फबाट आज कति धेरै चाहिँ विदेशीको छ, कति धेरै चाहिँ अब उनीहरूले चाहिँ कतिको त अझै स्थिति, आर्थिक स्थिति एकदम नाजुक छ, खोइ त सरकारको ध्यान जान सकेको। म त एउटा कुरा स्पष्ट के भन्छु भन्दाखेरि विदेशमा कुनै पनि एकजना व्यक्तिले सगरमाथा चढ्यो भने त्यो मान्छेलाई त्यो देशको नागरिकलाई राज्यमन्त्री स्तरको उपाधि दिन्छ, उसलाई एकदम वाह वाह कस्तो ठुलो काम गरे। अब यहाँ हाम्रो के छ भने पर्वतारोहण हाम्रो पेसा हो, पेसालाई हामीले यहाँको सरकारको दृष्टिकोणले पर्वतारोहण यो हिमाल चढ्ने शेर्पाले चढिहाल्छन्, त्यो एकदमै कस्तो भनेदेखि त्यो हेर्ने दृष्टिकोण एकदमै साँघुरो। हिमाल चढ्दाखेरिको कठिनाइ, हिमाल चढ्दाखेरि सङ्घर्ष, त्यहाँ कस्तो रिस्क मोल्नुपर्छ र त्यो उसले हिमाल चढेपछि देशलाई कति फाइदा भयो त आर्थिक क्षेत्रको
शासक प्रशासकहरूको मानसिकतामा परिवर्तन आउनुभयो, ठिक भन्नुभयो।
होइन, त्यो अहिलेसम्म भएको छ।
तेन्जिङ नोर्गे शेर्पा जो पहिलो नेपाली एउटा पर्वतारोही जसले चाहिँ माउन्टेन एभरेस्ट चढ्नुभयो, तर उहाँ काहीँ न काहीँ पछि नेपालभन्दा बाहिर बस्नुपर्ने स्थिति त्यस्तो देखियो अघि। बडा ठिकै भन्नुभयो। म अब आङ दोर्जी लामाजीसँग अब यो जुन विश्व शेर्पा सम्मेलन तपाईँहरू गर्दै हुनुहुन्छ आजबाट, यसको अलिकति एजेन्डा पनि सुनौ न। कति मानिसहरू तपाईँहरू यहाँ जम्मा हुँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसरी यो कार्यक्रम गर्ने तपाईँहरू मानसिकतामा पुग्नुभयो, काहीँ न काहीँ प्रेरित गर्ने पक्ष पनि हुन्छ नि, ब्याकअप माइन्डमा त केही थियो होला तपाईँहरूको, यो पनि बताइदिनुहोस् न कृपया।
विशेष गरी अहिले हामी 18 देशबाट, केही देशबाट उहाँहरू आउन सक्नु भएन, विशेष कारणवश आउन सक्नु भएन, नत्र हामीसँग अहिले 18 देशबाट चाहिँ उहाँहरू पार्टिसिपेट हुँदै हुनुहुन्छ र करिब 100 जना चाहिँ बाहिरबाट पार्टिसिपेन्टको रूपमा आउनुभएको छ भनेदेखि हामी नेपालबाट चाहिँ करिब 250-300 जति हामी चाहिँ पार्टिसिपेट हुँदैछौँ र टोटल हामी 400 जना जति पार्टिसिपेन्ट चाहिँ आज चाहिँ भएर हामी सम्मेलन सुरु गर्दैछौँ।
ए संसारमा रहेका 18 देश।
र सम्मेलनको मेन एजेन्डा भनेको त अहिले तपाईँले जति कुरा राख्नुभयो हामी त्यही नै कुरा हो। हाम्रो चाहिँ भाषा धर्म संस्कृतिलाई चाहिँ कसरी जेगार्न गर्ने र यसलाई एकरूपता कसरी ल्याउने भन्ने एउटा चाहिँ छ भनेदेखि हाम्रो संस्कृति अलिकति चाहिँ महँगो छ, अलिकति तडक भडक अलिकति बढी हुने खालको भयो भने त्यस्ता कुराहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने एउटा कुरा हुनसक्छ। त्यसै गरी चाहिँ अर्को चाहिँ शिक्षा क्षेत्रमा हाम्रो मान्छेहरू चाहिँ अलिकति चाहिँ विगतभन्दा राम्रो भए तापनि केही यसमा चाहिँ शिक्षामा अलिकति कमजोर दिने र चाहिँ पैसा कमाउनुतिर मात्रै बढी ध्यान दिने भनेर त्यो कुरालाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ र शिक्षा क्षेत्रमा कसरी अगाडि बढ्ने भन्ने कुरा हो। र अब सरकारी निकायहरूमा हाम्रो मान्छेहरू अलिकति चाहिँ जबहरू खाँदाखेरि चाहिँ गर्दाखेरि अलिक रिलक्टेन्ट हुने, सरकारी जागिर गएर के हुन्छ र भन्ने खालको एउटा मानसिकता, त्यस्तो कुरामा चाहिँ कुरा भयो। र यी लगायत धेरै कुराहरू छन् जुन कुरा हामी चाहिँ अब त्यहाँ बसेर हामी चाहिँ एजेन्डामा हामी छलफल गर्छौँ, 2 दिन छलफल गर्छौँ र त्यो निचोडहरू हामी चाहिँ एउटा चाहिँ घोषणा पत्र मार्फत हामी चाहिँ सार्वजनिक गर्न गइरहेका छौँ।
अब यो पछिल्लो परिवर्तन भन्छ नि, अन्त हामी कहाँ बारम्बार परिवर्तन हुन्छ, अलि लामो समय तपाईँ हामी जन्मेभन्दा पहिले 7 सालदेखि अहिलेसम्म कुरा गर्ने त धेरै परिवर्तन भएको छ, तर छिटो छिटो नेपालमा परिवर्तन भयो। 46 पछिको परिवर्तन एक खाले स्थिति रह्यो, फेरि 62 63को परिवर्तन पश्चात अर्को खालको अवस्था हामी कहाँ छ अहिले। अझै पनि राजनीतिक स्थिरतातर्फ उन्मुख छ कि अस्थिरता भन्ने बारे मानिस दुविधाग्रस्त अवस्थाबाट गुज्रिरहेछन्। तपाईँको दृष्टिकोणमा यो परिवर्तनसँगै यो जातीय, क्षेत्रीय, लिङ्गीय, भेगीय विविध खाले विषयहरू उठ्ने थाले अघि, तपाईँको दृष्टिकोण अलिकति सुनौँ न। तपाईँ एउटा अलि माथिबाट हेर्नु भएको छ, विदेशमा पनि बस्नु भएको छ अघि, मैले अघि नै भने बहादुर र इमान्दार जात शेर्पा जाति, परिवर्तनले तपाईँहरूलाई कतिको छोएको छ, अर्थात् यसको सकारात्मक दिशातर्फ उन्मुख छ कि यसले पनि फेरि उही परम्परागत ढङ्गले काहीँ न काहीँ गलत बाटै समातेको छ, के देखिन्छ?
एक्ज्याक्टली भन्नुपर्दा कस्तो भन्दाखेरि परिवर्तनहरू हाम्रो चाहिँ कागजमा परिवर्तन भए तर मानसिकतामा परिवर्तन भएको छैन अहिले पनि। तपाईँको चाहिँ 7 सालदेखि अहिलेसम्म हेर्दाखेरि तपाईँको चाहिँ त्यही मान्छे, त्यही दल, त्यही चाहिँ त्यही नेताहरू चाहिँ 20औँ 30औँ वर्षदेखि उहाँहरू हुनुहुन्छ। 17 सालको चाहिँ परिवर्तनदेखि लिएर यो चाहिँ अब 36 सालको परिवर्तनदेखि लिएर 46 सालको परिवर्तनदेखि लिएर अहिलेसम्म परिवर्तन छ भने सायद नेताहरू चाहिँ अब जो बित्नुभयो बित्नुभयो, नबित्नुभएकोहरू उहाँहरू चाहिँ कन्टिन्यू गरिरहनु भएको छ। त्यसले के छ भने उहाँहरूको मानसिकतामा परिवर्तन भएको छैन। हामी कहाँ के छ भनेदेखि सबैलाई चाहिँ माया गऱ्यो भनेदेखि त्यो परिवार, त्यो राज्य चाहिँ राम्रो हुन्छ।
तर जब चाहिँ विभेद सुरु हुन्छ त्यहाँ चाहिँ झगडा सुरु हुन्छ, त्यहाँ चाहिँ कन्ट्रोभर्सीहरू सुरु हुन्छ। किन नेताहरूमा हुनुपर्ने गुण अब राज्य सत्तामा हाँक्ने मान्छेहरूको चाहिँ के हुनुपर्छ भनेदेखि हाम्रो देशमा भएका सबै जातिहरू, सबै वर्गहरू, सबै लिङ्गहरू चाहिँ एउटै हुन्, यिनीहरूलाई हामीले यत्तिकै राम्रो चाहिँ गर्न सक्यौँ भनेदेखि चाहिँ त्यसको चाहिँ पोजिटिभ मेसेज भएर जान्छ। जब हाम्रो हातमा सबै कुरा छ, हामीले चाहिँ पेलेनौँ भनेदेखि यति बेला पेलेनौँ भने यिनीहरू माथि आउँछ कि भन्ने खालको मानसिकता जब चाहिँ मान्छेको दिमागमा रहन्छ तब चाहिँ यो खालको चाहिँ पटक पटक हाम्रो चाहिँ देशमा चाहिँ विभिन्न किसिमको द्वन्द्वहरू चाहिँ कुनै न कुनै नाममा कुनै न कुनै बहानामा आइरहेकै छन् र त्यो फेरि अब पनि नआउला भन्न सकिन्न। अब हालसालकै हेर्नुहुन्छ भनेदेखि चाहिँ अब ध्रुवीकरणको राजनीति सुरु भएको छ, अब त्यो पनि कुन दिशा लिने भन्ने थाहा छैन। तपाईँले भन्नुभएको जस्तो गरेर यो परिवर्तनहरू भएको छन् तर मानसिकता परिवर्तन भएको छैन। त्यस कारण मानसिकता परिवर्तन नभएसम्म तपाईँको चाहिँ यो खालको द्वन्द्वहरू जहिले पनि चलिरहन्छ। राज्य सत्ताले बुझ्नुपर्ने कुरो र राज्य सत्ता सञ्चालन गरेर बसेको वर्गले बुझ्नुपर्ने कुरो के हो भनेदेखि यो देशमा जति पनि मान्छेहरू छन्, जति पनि पीडित छन्, जो चाहिँ पछाडि परेका छन्, त्यो वर्गहरूलाई माया गर्न जान्नुपर्छ र माया गर्ने भनेको तपाईँको चाहिँ त्यो चाहिँ समानताको आधारमा हुन्छ। त्यस कारण त्यो खालको कुरा नभएसम्म जहिले पनि हाम्रो देखावटी चाहिँ आन्दोलन, देखावटी चाहिँ परिवर्तनहरू चाहिँ पटक पटक भए। यो देशमा जस्तो परिवर्तन सायद संसारमा कुनै पनि देशमा भएको छैन होला, तर छिटो छिटो पनि भयो र यति चाहिँ फड्को मारेको यति सर्ट पिरियडमा।
छिटो छिटो
तर पनि हाम्रो चाहिँ अहिले पनि कुनै पनि नेपाली जनताले हरेक वर्गको, म त्यो चाहिँ कुनै एउटा जाति विशेष मात्रै भन्दिनँ, बाहुनमै पनि त्यहाँ धेरै बाहुन चाहिँ पीडित बाहुनहरू हुनुहुन्छ, क्षेत्री पनि धेरै पीडित क्षेत्री हुनुहुन्छ, तर त्यो खालको चाहिँ एउटा उहाँले महसुस गर्न पाउनुभएको छैन जस्तो लाग्छ। यो हामीले मानसिकता परिवर्तन नभएसम्म अहिले शेर्पा जातिहरूले चाहिँ परिवर्तन हामीले चाहिँ राम्रोसँग चाहिँ परिवर्तनको हामीले चाहिँ उपभोग गर्न पाएको छौँ भन्ने कुरामा त डेफिनेटली यो चाहिँ शङ्कास्पदै रहेन। यो चाहिँ कुनै पनि हामीले चाहिँ त्यो के अरे हामीले महसुस गर्नै पाएको छैनौँ।
सीमित साधन र स्रोत, परनिर्भरता। अब 50 लाखभन्दा बढी नेपाली विदेशमा छन्, विभिन्न ठाउँमा काहीँ राम्रै काम गरे होला, काहीँ बिचरा डिडिडी भन्छ नि, डर्टी डेन्जरस यस्तो टाइपको काम गरेर गुजारा गरिरहेछन्। सरकार त्यसैमा गौरव गरिरहेछ, रेमिटेन्सबाट मुलुक चलेको छ। संसारमा जो हाम्रो देश त्यति सानो त छैन, तर दुई महान ठुल्ठुला देशहरूको बिचमा हामी अलिकति सानो अवस्था छौँ र यस्तो अवस्थाको देशको भूसंवेदनशीलता र राष्ट्रिय स्वतन्त्रताको सवालमा सधैँ हामी गम्भीर हुनुपर्छ भन्ने दृष्टिकोण काहीँ न काहीँ त्यो एडभोकेसी हाम्रो देशमा हुने गर्छ। जातीय र क्षेत्रीय विषयहरू अलिकति कसिएर उठाउँदा अन्तर्राष्ट्रिय तागतले खेल्छ, त्यस कारणले अलिकति हामी गम्भीर हुनुपर्छ। यो विषयलाई अलि न्यूनीकरण गरेर समग्रमा राष्ट्रिय दृष्टिकोण बनाउनुपर्छ भन्ने दृष्टिकोण राखिन्छ। अब यो जातीय र क्षेत्रीय विषयहरू अलिक कसिएर उठ्न थालेको छ नि, तपाईँ कहिलेकाहीँ मधेसको कुरा हुन्छ, अलि अगाडि यो जब 62-63 को मुभमेन्ट पछि त जातीय प्रदेश जातीय विषयहरू धेरै कसिएर उठेको थियो, त्यो काहीँ न काहीँ पश्चिममा तागतसँग जोडिएको पक्षहरूले प्रेरित गरेको भन्ने विषय यहाँ एडभोकेसी, म कुनै त्यसको प्रमाण दिन सक्दिनँ, तर एडभोकेसी त्यसरी हामी कहाँ हुने गरेको थियो।
हजुर,
यो विषयलाई तपाईँ अब विदेशमा बस्नुहुन्छ कि एउटा शेर्पा कम्युनिटीको एउटा पढे लेखेको व्यक्ति, तपाईँहरू दुवै त्यस्तै व्यक्तित्वहरू हुनुहुन्छ, कसरी हेर्नु भएको छ? यो काहीँ न काहीँ यो जनजिज्ञासालाई मैले उठान गरेर तपाईँ विश्व शेर्पा सम्मेलनको ठ्याक्क पूर्व सन्ध्यामा संसारबाट शेर्पाहरू आउनु पनि भएको छ, हाम्रो गौरवपूर्ण जाति, के भन्नुहुन्छ बताइदिनु त?
म थोरै करेक्सनहरू, म चाहिँ नेपालमै बस्छु, म विदेशमा होइन, म नेपाल सरकारको अध्यक्षको हैसियतले म नेपालमै बसिरहेको छु। तर यो अहिले जुन यहाँले कुरो उठ्नुभयो, हामी कहीँ के छ भनेदेखि कुरो र कुलोलाई जता लगे पनि हुन्छ। यो चाहिँ गणतन्त्रको चाहिँ कुरा आइसकेपछि एउटा चाहिँ जुन प्रदेशहरूको निर्माण गर्ने क्रममा पहिचानको लागि चाहिँ धेरै मान्छेहरूले धेरै कामको कुराहरू भए, आकाङ्क्षाहरू बढे, सबैले कुराहरू राखे। तर यो चाहिँ कस्तो भने अब ठ्याक्कै यसलाई लगेर चाहिँ कहाँतिर जोडियो भने जातीय कुरा भयो, जात जातले चाहिँ राज्य मागे र यिनीहरू चाहिँ अब देशै टुक्राउनेतिर लाग्यो भन्ने खालको जुन खालको चाहिँ भ्रम सिर्जना गर्नुभयो र त्यसलाई चाहिँ हाम्रो चाहिँ मेन स्ट्रिम मिडियाहरूले पनि यसलाई चाहिँ एकदमै चाहिँ हाइलाइट गर्नुभयो र आम जनताले के बुझ्यो भनेदेखि यो चाहिँ सङ्घीयता भनेको चाहिँ टुक्राउने हो भन्ने खालको चाहिँ मानसिकता त्यहाँ लगेर जोडिदिनु भयो। त्यो चाहिँ एकदम दुःखदायी कुरा हो। हाम्रो देश के भने धेरै लामो समयसम्म हामीले चाहिँ केन्द्रीकृत हामीले सत्ता चलायौँ, त्यसले गर्दाखेरि हामी शेर्पा जस्तो जो चाहिँ एकदम विकट ठाउँमा बस्छौँ, मैले अघि नै निवेदन गरेँ, वर्षमा एक बाली मात्रै पाक्ने ठाउँमा बसेको शेर्पाहरूलाई पनि त्यो खालको पीडा भएको छ। राज्यबाट, केन्द्र राज्यबाट त्यहाँ कहिले पनि त्यहाँ हुनै भएन। हाम्रो चाहिँ गाउँमा चाहिँ सायद मैले मुस्किलले आफ्नो गाउँमा पढ्न पाएँ। त्यस्तो अवस्था भएको बेलामा त्यो जनताले के सोच्लान् भन्ने कुरो चाहिँ नसोचेर जब यो चाहिँ हामीले त्यो सङ्घीयको जुन चाहिँ प्रदेशको कुराहरू गर्दाखेरि चाहिँ यो जातीय राज्यको माग हो भन्ने खालको कति कुरा होला, अनावश्यक माग पनि त्यहाँ भयो होला, त्यो किनभने माग गर्ने क्रममा चाहिँ ठ्याक्कै चाहिने मात्रै माग हुँदैन, माग अलिकति बढी पनि हुन्छ होला। तर यो सङ्घीयताको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ राज्य माग्ने बित्तिकै, एउटा प्रदेश माग्ने बित्तिकै यो चाहिँ पुरै राज्य चाहिँ टुक्राउने हिसाबले गयो भन्ने खालको जुन किसिमको भ्रम छरियो, त्यसले चाहिँ हाम्रो चाहिँ एउटा अलिकति त्यो कारण पनि एउटा देखियो। अरू कुरो के छ भने हामी चाहिँ के छौँ भनेदेखि घरभित्र चाहिँ झगडा पारिराख्ने, असन्तुष्टि बढाइराख्ने। अनि केही कुरा भयो कि केही कुरा चाहिँ आवश्यक मैले खाना पाइनँ, कसैको एउटा परिवारमा तपाईँको चाहिँ 5 जना परिवार छ, 2 जना चाहिँ मजाले चाहिँ खाने, 2 जना चाहिँ अब चाहिँ सौदाको सरस्ता गरेर कम गऱ्यो भने उसले मैले खाना पाइनँ भोक लाग्यो भनेर कराउँछ। अनि त्यो कराउने भनेको छिमेकीले यसलाई उजाल्यो भन्ने खालको चाहिँ हाम्रो चाहिँ त्यो मानसिकता एकदम रेडिमेड एन्सर जहिले हाम्रो त्यो आउँछ। त्यो पनि एउटा गलत हो। हामी आफै सक्षम भयौँ, हामी आफै मिलेर बस्यौँ भने कसले चाहिँ च्याउन सक्छ? त्यो चाहिँ एउटा चाहिँ देशको कुरा पनि त्यही हो। छिमेकीमा तपाईँको परिवार मजबुत छ भनेदेखि छिमेकीले त्यहाँ चाहिँ कुनै पनि इन्टरफेयर गर्दैन। जब छिमेकीमा झगडा पऱ्यो, ए के भयो तेरो घरमा भनेर चाहिँ अरूले च्याउन थाल्छन्, भएको त्यही हो। त्यस कारण चाहिँ यसलाई चाहिँ हामीले चाहिँ पश्चिमा मुलुकको, इन्डियाको, चाइनाको, अमेरिकाको भनेर हामी पटक पटक जे कुरा गर्दाखेरि पनि यसो यहाँ हावा चल्यो कि इन्डियाबाट आयो कि चाइनाबाट आयो कि भन्ने खालको त्यो मानसिकता चाहिँ त्यही मानसिकताले अहिले धेरै काम गरिरहेको छ। मैले पटक पटक यही भन्छु, हाम्रो देशको जुन मानसिकता चाहिँ हाम्रो देशको चाहिँ सत्ताधारीहरूको, हाम्रो देशको चाहिँ जुन सत्ता चलाइरहेको वर्गहरूको चाहिँ मानसिकता परिवर्तन भएसम्म यो देशमा चाहिँ जतिसुकै चाहिँ सैद्धान्तिक परिवर्तनहरू मतलब कागजी परिवर्तन भए पनि व्यवहारमा चाहिँ परिवर्तन होला जस्तो लाग्दैन। यसलाई चाहिँ हाम्रो चाहिँ मेन चाहिँ भनेको नै त्यही हो। हाम्रो देशमा रहेका जति पनि मान्छेहरू छन्, जति पनि जाति छन्, जति पनि वर्ग छन्, जति पनि क्षेत्र छन्, सबैले यो देशमा मैले चाहिँ राज्यको चाहिँ हैसियत अनुसार मैले चाहिँ उपभोग गर्न पाएको छु भन्ने जबसम्म चाहिँ त्यो महसुस गर्दैनन् तबसम्म यो द्वन्द्व चलिरहन्छ।
म आङ छिरिङ शेर्पाजीसँग, तपाईँ एउटा पत्रकार पनि भएको हुनाले परिवर्तन हामी कहाँ बारम्बार भएको छ। यो परिवर्तनले हाम्रा नेपालीका विभिन्न दबिएर पीडित भएर बसेका जाति जनजाति विभिन्न क्षेत्रीय पक्षहरूलाई सम्बोधन गर्न नसक्नुको पछाडि शासकहरूको नियतको कारण हो कि अथवा यो जुन ठुला राजनीतिक दल जो एउटा जनताका प्रतिनिधि भनेर भनिन्छ उनीहरूले पनि फेरि किनभने आखिर नीति नियम बनाउने शासन प्रशासनमा उनीहरूले अड्डा जम्मा हुन्छ, त उनीहरूले सम्बोधन गर्नु नसक्नुको पछाडि पनि त्यो नियतको कारण हो कि अथवा साधन र स्रोत कसरी हेर्नु भएको छ तपाईँले?
सबभन्दा ठुलो कुरो त मानसिकता भन्ने कुरा चाहिँ ठुलो कुरा हो। त्यो मानसिकता के भन्दाखेरि हिजो राणा शासनको कालमा जुन मानसिकता थियो त्यस पछाडि अलिकति परिवर्तन भयो, के भन्छ शाहवंशीय शासन, अनि अलिअलि परिवर्तन भयो, तर तैपनि अझैसम्म पनि कस्तो किसिमको मानसिकता भन्दाखेरि एकात्मक किसिमको सोच बोक्ने मान्छेहरूको सोच अहिलेसम्म पनि कुनै हालतमा परिवर्तन हुनु हुँदैन।
7 साल
यो मानेमा कि अरू पनि जातको आफ्नै पहिचान छ, अरू जातिको पनि आफ्नै भाषा धर्म संस्कृति छ, त्यसलाई हामीले प्रमोट गर्नुपर्छ भन्ने सोचमा अहिलेसम्म परिवर्तन भएको छ। परिवर्तन विभिन्न कालखण्डमा भइरहेको आन्दोलनको एउटा उपलब्धिले केही न केही परिवर्तन आउनु खोज्नु चाहिँ खोजेको छ, तर त्यसमा सबभन्दा ठुलो कुरो चाहिँ शासकहरूकै ठुलो हात रहेको छ।
लिडरसिपको त्यो क्वालिटी नै भएन भनौँ है।
शासक यस्तो एउटा कुरो, एउटा स्पेसली हामीले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि चाहे फ्यामिलीमा होस्, चाहे समाजमा होस्, चाहे देशमै होस्, त्यो चलाउने कसले भन्दाखेरि त्यो भित्रको विशेष व्यक्तिहरू जसको भूमिका त्यहाँ हुन्छ, त्यो भूमिका खेल्ने व्यक्तिहरूको मानसिकता पनि मानसिकतामा अहिलेसम्म पनि हो अब चाहिँ हामीले यसो गर्नुपर्छ, अब चाहिँ कमसेकम उहाँहरूलाई पनि समेटेर जानुपर्छ।
त्यसो भए
उहाँहरूको के सोच भने जहिले पनि मै हुनुपर्छ, मेरै मान्छे हुनुपर्छ र हाम्रै मान्छे हुनुपर्छ, हाम्रै चाहिँ राम्रो, अरूको खासै त्यस्तो किन गर्ने। मतलब के भन्दाखेरि शासन चाहे त्यो नेतामा होस्, चाहे त्यो नेतृत्व गरिसकेको व्यक्ति, त्यो सरकारै चलाएको व्यक्तिहरू पनि हुनुहुन्छ नि हामी कहाँ विभिन्न पार्टीको चाहिँ सरकार प्रमुखहरू, विभिन्न पार्टीबाट चाहिँ नेतृत्व गरेको त्यो सरकार प्रमुखहरू, जस्तै अब विभिन्न चाहिँ समुदायबाट गएको उहाँ समुदायबाट जाने व्यक्तिहरूले सरकार समक्ष अथवा त्यो पार्टीमा कुरा उठाउँछन्, नउठाउने होइन हाम्रो कुरा। तर के हुन्छ उनीहरू अल्पमतमा उनीहरूको जस्तै 100 जनामा 2 जना शेर्पाको कुराहरू त्यो 98 जनाले के सुन्ला र, त्यसमा पनि 58 जनाले ल 20 जनाले सुन्ला अरे, सुने जस्तो गर्छ, त्यसपछि बहुमतले ठिक छ हुन्छ नि त, बिस्तारै मिलाएर जाउँला नि त, मिलाएर गरौँ। यो एउटा के छ भन्दाखेरि आश्वासनै आश्वासनको भरमा मिलाउँला गरौँला भन्दा भन्दै अहिलेसम्म पनि त्यो शासकहरूको मानसिकतामा परिवर्तन भएको छैन। उनीहरूको अहिलेसम्म पनि एकात्मक सोच नै देखेको छ। भलै धेरै किसिमको चाहिँ अब मागहरू, अब एजेन्डाहरू, त्यसपछि आन्दोलनहरू ठुल्ठुला गरिसकेपछिको अवस्थामा रिलाइजहरू भएको चाहिँ छ, त नभएको चाहिँ होइन, तर परिवर्तन अहिलेसम्म भएको छैन।
त्यो कसरी गर्न सकिएला, के गर्ने त बताउनुहोस् त।
तर होइन,
किनभने जनताले चयन यिनैलाई गर्छन्, लामो समयदेखि यिनै शासक छन्, राजनीतिक दलका रूपमा यिनै स्थापित छन्।
राइट
अब सम्बोधन पनि हुँदैन, परिवर्तन हरेक खाले भइसक्यो। राणाकाल बेहोर्यौँ, दलीय प्रतिपक्ष 7 सालदेखि 17 साल बेहोर्यौँ, 17 सालदेखि 46 सालसम्म पञ्चायत बेहोर्यौँ, 46देखि 62 63सम्म दलीय बहुदलीय प्रतिस्पर्धात्मक संवैधानिक राजतन्त्रात्मक व्यवस्था बेहोर्यौँ।
राइट
अहिले पूर्ण गणतन्त्र, फेरि सङ्घीयता, धर्मनिरपेक्ष, सबै व्यक्त भयो, सबै कमिटमेन्ट भयो। अब गर्ने के बताइदिनुहोस् त?
एउटा चाहिँ के छ भन्दाखेरि जस्तै परिवर्तन भन्ने कुरा चाहिँ नआएको होइन, परिवर्तन आएको छ, तर जुन किसिमको परिवर्तन आएको छ सीमित वर्गलाई धेरै परिवर्तन आएको छ, त्यही भयो।
फेरि पनि त्यही भयो होइन?
तर यसको लागि के गर्नु सकिन्छ भन्दाखेरि हामीले अध्ययन गर्नुपर्छ, हामीले अलिकति ब्रोड माइन्डले हेर्नुपर्छ अहिले हाम्रो देशको अवस्था के छ। मलाई त एकदमै एउटा खड्केको कुरा र मलाई एकदम कहिलेकाहीँ चाहिँ विडम्बना के लाग्छ भन्दाखेरि हाम्रो देशको नेताहरू विभिन्न मुलुकमा पुग्छन्, विभिन्न क्षेत्रको दक्ष व्यक्तिहरू पुग्छन्, सरकारमा बसेका चाहिँ प्रमुखहरू नेपाल के भन्छ विभिन्न मुलुकमा पुग्छन्, विशेष गरेर चाहिँ विभिन्न चाहिँ ठुल्ठुला सेमिनारमा भाग लिन्छ। त त्यो देशमा पुगेर, त्यो विदेशमा पुगेर त्यो देशको चाहिँ एक्सपर्टिजसँग भेटेर आएर त्यहाँ उनीहरूले देख्छन्, उनीहरूले सुन्छन्, तर नेपालमा आएर चाहिँ बिर्सिन्छ।
त्यो सिक्दैनन्, कार्यान्वयन पनि गर्दैन, सिक्दैन, बुझ्दैन।
समस्या त्यो मलाई के लाग्छ होइन, एउटा कुरो के हुनुपर्छ भनेदेखि कुनै पनि देशमा जन्मेको नेता नेता हुन्छु भनेर नेता भइसकेको व्यक्तिमा एउटा के कन्सेप्ट हुनुपर्छ भन्दाखेरि मेरो दायित्व के हो, मेरो चाहिँ कर्तव्य के हो। तर विडम्बना यहाँ के हो भने यहाँ जति पनि नेताहरू उत्पादन भएर नेतृत्वमा पुग्नु भएर सरकारमा पुग्नु भएकोहरू के छन् भन्दाखेरि बढीभन्दा बढी आफ्नो स्वार्थ, त्यसपछि बल्ल थोरै थोरै त्यसो भएको छ।
सुध्रने छनक चाहिँ छ कि छैन? म ठ्याक्क तपाईँको आउँछु अब। म सुध्रने छनक छ कि छैन कस्तो देखिन्छ तपाईँको दृष्टिकोणमा? अलि टाढा, अब नेपालभन्दा टाढा बस्नु भएको छ, अलिकति वाच पनि गरिरहनु भएको छ, सुध्रने छनक छ कि छैन हाम्रो नेतृत्व र यो सिस्टमबाट यो जाति जनजाति अथवा समग्रमा हाम्रो नेपाल र नेपालीको हित हुने दिशातर्फ उन्मुख छ कि छैन? छनक पाइन्छ कि पाइँदैन भन्न खोजे।
होइन, सुधार यो मानेमा हुन्छ जबसम्म चाहिँ मेरो भन्ने एकल काटेर मै हुनुपर्छ भन्ने जबसम्म त्यो भावना त्याग्दैन तबसम्म सुधार हुँदैन। यहाँ सुधार हुनुलाई के गर्नुपर्छ भन्दाखेरि सबैको भावना कदर गर्नु, सबैको भावनालाई बुझ्नु सक्नुपर्छ। अबको प्लानिङ के हो, राम्रो प्लानिङ गर्नुपर्छ। बेसिकली हामी कहाँ के भइरहेछ भन्दाखेरि एउटै व्यक्ति एउटै समूह एउटै चाहिँ एउटा सीमित वर्ग विशेषले के गरिरहेछ भन्दाखेरि हामीले गरेको मात्रै हो, अरूले गर्नु सकिँदैन भन्ने किसिमले गर्दाखेरि चाहिँ यो समस्या भयो। यहाँ गाह्रो चाहिँ गाह्रो।
यथास्थितिमा गाह्रो छ कि यथा। म आङदोजी कृपया
म यसैमा जोड्न खोजेको कुरो के भन्दाखेरि अब अलिकति हाम्रो चाहिँ डेमोक्रेसी भनेको के हुन्छ भनेदेखि राम्रो मान्छेले जनताले चुन्ने, त्यो मान्छे गएर राजस्थान पुग्ने र उसले चाहिँ जनताको लागि चाहिँ शासन गर्ने भन्ने चाहिँ डेमोक्रेसीको मेन थिम हो। हामी कहाँ अहिले चाहिँ यो विगत यो 15-20 वर्षदेखिको एक्सर्साइज के भयो भन्दाखेरि अहिले त लास्ट स्टेजमा आउँदाखेरि त यति चाहिँ चरम भयो कि पैसाले चुनाव जित्ने, चुनाव जितेर पैसा कमाउने, गुन्डाहरू प्रयोग गर्ने, मसल प्रयोग गर्ने, सत्ता चाहिँ आफ्नो हातमा लिने, टन्न पैसा कमाउने, त्यही पैसा खर्च गर्ने, जनतालाई चाहिँ किनिदिने र जनताबाट चाहिँ त्यो ब्यान्डेड लिएर फेरि त्यही जनतामाथि चाहिँ शोषण गर्ने त्यो चलन अति व्यापक भयो। संविधान बन्ने क्रममा तपाईँको चाहिँ व्यापक तपाईँको मलाई लाग्छ 90% जनताहरूको चाहिँ आवाज के थियो भन्दाखेरि पार्टीगत रूपमा चाहिँ कसैले स्वीकारे कसैले स्वीकारेन, त्यो एउटा पार्टीगत निर्णय चाहिँ आफ्नै थियो। तर जनताको लेभलमा के थियो, 90% मान्छेको भनाइ के थियो भनेदेखि यो देशमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहे त्यो राष्ट्रपति चाहे प्रधानमन्त्री होस् हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ पैसाको कारणले चाहिँ उसले चाहिँ त्यति चाहिँ त्यसको चाहिँ इफेक्ट कम हुन्छ र त्यो प्रधानमन्त्रीले 5 वर्ष चाहिँ जस्तो चलाओस् उसलाई स्थिरता जान्छ अनि उसले चाहिँ केही काम पनि गर्नु पाउँछ।
स्थिरतातर्फ पनि
अहिले हामी कहाँ के भयो भन्दाखेरि यति चलखेल छ, हरेक 9 महिना 10 महिनामा तपाईँको चाहिँ भइरहेछ। 25 वर्षमा अहिले 24वटा मन्त्री प्रधानमन्त्री फेरिसक्यौँ। यसले चाहिँ के देखाउँछ भन्दाखेरि हाम्रो चाहिँ राजनीति चाहिँ सही दिशामा गएको छैन भन्ने कुरो प्रष्ट हो। यो कुरा थाहा हुँदा हुँदै पनि हाम्रो राजनेताहरूलाई थाहा नभएको होइन, हाम्रो पार्टीको नेताहरूलाई थाहा नभएको होइन, सबैलाई थाहा छ गर्नुपर्ने के हो भन्ने कुरो। तर के छ भनेदेखि यदि त्यो चाहिँ प्रत्यक्ष निर्वाचित भयो भनेदेखि 5 जना मध्ये कसले जित्ने सम्भावना छ, मेरो सम्भावना अलिक कम छ, त्यस कारण मैले चाहिँ जानुहुन्न भन्ने एउटा सेल्फ सेन्ट्रिक चाहिँ निर्णय भएको कारणले र त्यही निर्णय लादिएको कारणले चाहिँ समस्या भएको। मेरो भनाइ के हो भन्दाखेरि अब यो देश सुधार्नु छ भनेदेखि अब चाहिँ सुधिर्नु। अहिले चाहिँ तपाईँको स्थानीय लेभलको चुनाव हेर्नुहोस्, एउटा वडा अध्यक्षको चुनावलाई चाहिँ 1 करोडसम्म खर्च गरेको चाहिँ रेकर्ड छ। वडा अध्यक्ष जो मान्छे चाहिँ मलाई लाग्छ त्यो राति 12 बजी सुत्न पाउँदैन, त्यो जनताको चाहिँ बुढाबुढी झगडा पऱ्यो भने उसलाई चाहिँ बोलाएको हुन्छ, त्यहाँ चाहिँ एउटा के अरे चाहिँ गाईले चाहिँ उतापट्टिको चाहिँ घाँस खाइदियो भने त्यहाँ चाहिँ पुग्नुपर्ने हुन्छ। त्यस्तो सेवा गर्नु 24 घन्टा खट्नुपर्ने मान्छेले 1 करोडसम्म लगानी गरेर एउटा वडा अध्यक्ष हुन खोजिरहेको छ भनेदेखि यो देशमा के भइरहेको होला? अहिले के छ भने तपाईँ चाहिँ एउटा पिउन होस् कि एउटा चाहिँ सचिव होस्, मुख्य सचिव होस्, कुनै एउटा पार्टीको चाहिँ नभइकन चाहिँ त्यो चाहिँ ऊ चाहिँ त्यहाँ टिक्न नसक्ने भयो, प्रमोसन नहुने भयो। त्यति हुँदा हुँदा अब सर्वसाधारण पनि चाहिँ एउटा चाहिँ दाल भात खाने नेपालीले पनि कुन पार्टीसँग आबद्ध छ भन्ने खालको चाहिँ भइसक्यो। हामी व्यापारीहरू हामी चाहिँ जुनसुकै पेसामा भए पनि कुनै पार्टीमा लागेन अब चाहिँ यो देशमा खैरियत छैन भन्ने खालको त्यो खालको एउटा चाहिँ यति चाहिँ डर्टी गेम सुरु भयो। यो चरम सीमा नागिसक्यो। यसले निकास पाएन भनेदेखि देश विकास हुने बेला छैन। तर मेरो भनाइ के हो भन्दाखेरि अब चाहिँ हामीले चाहिँ प्रधानमन्त्री चाहिँ अथवा कार्यकारी प्रमुख चाहिँ एउटा चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ। त्यसले गर्दा पैसाको खेल चाहिँ त्यहाँ चाहिँ वेटेज चाहिँ कम हुन्छ। हुन त त्यहाँ पनि खेल त हुन्छ होला, तर त्यसको खेल कम हुन्छ र त्यसले 5 वर्ष चाहिँ राम्रो काम गर्यो भने गर्यो, गरेन भनेदेखि जनताले फाल्न सक्छ, एउटा कुरो। अर्को के छ भने हाम्रो संसदहरू कस्तो भयो भनेदेखि तपाईँको चाहिँ अहिले अब चुनाव हुन गइरहेछ, मलाई लाग्छ कोही पनि 10 करोडभन्दा कम लिएर गएर चुनाव जित्नेवाला छैन। एउटा सांसद जो चाहिँ 10 करोड खर्च गरेर चाहिँ 5 वर्षको लागि गर्छ, उद्योग खोल्या हो, 10 करोड त उद्योग खोलिन्छ, दसौँजना सयौँजना मान्छेलाई चाहिँ रोजगार दिन सकिन्छ, त्यो त होइन। भनेपछि एउटा सांसद 10 करोड खर्च गरेर ऊ चाहिँ सांसद हुँदैछ भनेदेखि त्यो मान्छेले के आशा हुन्छ भने जसरी हुन्छ मैले चाहिँ पार्टीको नेताहरूलाई चाहिँ कन्भिन्स गरेर म मन्त्री हुन्छु, भ्रष्टाचार गर्छु र त्यही पैसा लगेर फेरि म 10को ठाउँमा 20 कमाउँछु भन्ने मानसिकता चाहिँ सुरु भएको छ नि त। न त 10 करोड त लगानी गर्दैन, समाजसेवा गर्ने मान्छेले 10 करोड लगानी गरेर चाहिँ त्यहाँ मारामार गरेर चुनाव त जित्दैन। अनि त्यो मान्छेको एउटा आशा के हुन्छ भने म मन्त्री बन्न सकौँ, राज्यमा चाहिँ पहुँच पुगिसकेपछि त्यहाँबाट म चाहिँ त्यो 10को ठाउँमा 20 कमाउँछु, 20 कमाउँछु, 30 कमाउँछु भन्ने खालको मानसिकता हो। मेरो भनाइ के भने राज्य चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री चाहिँ सरकार प्रमुख चाहिँ कार्यकारी हुनु पऱ्यो, के अरे चाहिँ प्रत्यक्ष निर्वाचित हुनु पऱ्यो। उसले चाहिँ तपाईँको विज्ञ मन्त्री भनेको त तपाईँ विज्ञ हुनु पऱ्यो नि त। सचिवलाई पनि तपाईँको चाहिँ उसले गरेको कामहरू पनि जज गर्न सक्नु पऱ्यो। यहाँ त चाहिँ के छ भनेदेखि मन्त्री भनेको कस्तो भनेदेखि 10 क्लास पास गरेको चाहिँ अर्थमन्त्री हुने, 8 क्लास पास गरेको प्रधानमन्त्री हुने। मेरो भनेको त ठिक छ, चाहिँ लिडरसिपमा चाहिँ यति नै पढेको हुनुपर्छ नहोला, तर कमसेकम त्यो मन्त्रालय चलाउने मान्छे त त्यो सम्बन्धी थाहा त हुनु पऱ्यो नि त। तपाईँ चाहिँ उसले चाहिँ के नीति बनाउने, के निर्णय गर्ने भन्ने कुरा उसलाई भिजन भयो भने त्यो सचिवलाई अराउन सकिन्छ। भनेपछि खालि यहाँ त के भन्दा पार्टीमा पहुँच छ र पार्टीमा उसको पैसा छ र उसले चाहिँ 8 जना सांसद चाहिँ उसले चाहिँ च्याप्न सक्यो भने उसले जे चाहे त्यही मन्त्री हुन्छ। त्यो त हामीले देखिरहेका छौँ। पार्टीका प्रमुखहरूलाई चाहिँ कसलाई चाहिँ प्रधानमन्त्री बनाउने, कसलाई चाहिँ फाल्ने भन्ने कुरो एउटा चाहिँ 10 जना सांसद भएको एउटा बलियो नेता सांसदले चाहिँ एउटा बलियो नेताले चाहिँ प्रधानमन्त्री गइरहेको हुन्छ। त्यो त हामी चाहिँ नाम नलिउँ, दृष्टान्त छ हरेक पार्टीमा छ त्यो। एउटा 10 जना सांसद चाहिँ आफ्नो इन्ट्याक्ट राखेको मान्छे जहिले पनि कुन प्रधानमन्त्री बनाउने भन्ने उसैको हातमा हुन्छ र उसले जुन चाहे त्यही मन्त्रालय पाइरहेको हुन्छ। यस्तो खेल भएसम्म देश चाहिँ अगाडि बढ्दैन। मैले तपाईँको यो क्वेसनमा अघि उहाँले जुन एन्सर दिनुभयो त्यसको म सप्लिमेन्टको रूपमा यो भन्न खोजेको।
कस्तो महत्त्वपूर्ण कुरा तपाईँले भन्नुभयो नि। मैले चाहिँ तपाईँलाई एउटा शेर्पा सङ्घको नेतृत्व गर्ने एउटा अध्यक्ष, कुनै व्यापारी मानिस, तपाईँमा यो लेभलको पोलिटिकल क्वालिटी छ भन्ने मैले वास्तवमै बुझाएको, काहीँ न काहीँ मैले तपाईँलाई अलिक अर्कै ढङ्गले बुझाएको, बडा महत्त्वपूर्ण जवाफ दिनुभयो। तपाईँको दृष्टिकोणमा नि त तपाईँहरू जस्तो जो मानिस हो, तपाईँको जुन बुझाइको जुन लेभल छ, हाम्रो नेपाली समाजमा कस्ता मानिसहरू हाबी छन् र कस्ता मानिसहरूले राजपाटमा कब्जा गरिरहेको छ, तपाईँ राम्रो बुझ्नु भएको छ। तपाईँहरू इन फ्रन्टमा किन आउनुहुन्न पोलिटिक्समा? यो र यो नेपाल शेर्पा सङ्घकै बारेमा अलिकति बताइदिनुहोस् त। तपाईँ विश्व सम्मेलन गर्दै हुनुहुन्छ, यो हरेक जाति जनजाति क्षेत्रीय मुद्दा उठान गर्नेहरू, विभिन्न भाषाभाषीहरू काहीँ न काहीँ राजनीतिक दलको यसो सेप लागेर भन्छ नि, छत्र छायामै चल्ने त्यस्तो हामी कहाँ त्यस्तो चलन छ।
हजुर छ डेफिनेटली छ,
तपाईँहरूको चाहिँ के छ? तपाईँले जुन लेभलको पोलिटिकल कुरा गर्नुभयो बडा मलाई गौरव लाग्यो तपाईँमा त्यो लेभलको तपाईँले स्किल सो गर्नुभयो।
डेफिनेटली। मैले भन्न खोजेको कुरो के भनेदेखि त्यो चाहिँ हरेक मैले भने नि एउटा पिउनको तपाईँको चाहिँ एउटा पिउनलाई चाहिँ सचिवले चाहिँ केही गर्न सक्दैन। कारण के भन्दा म फल्ना पार्टीको चाहिँ अझ फल्ना नेताकै अझ चाहिँ पार्टी अध्यक्षकै म चाहिँ मान्छे नजिकको मान्छे भनेपछि सचिवले पिउनलाई के गर्न सक्ने भयो? त्यो खालको स्थिति भयो। अहिले हाम्रो त्यो चाहिँ त्यो इन्फ्लुएन्स भन्ने एउटा समाज, हामी त शेर्पा होस् कि चाहिँ बाहुन होस् कि क्षेत्री होस् कि चाहिँ एउटा तराईको के अरे मधेसी होस् कि थारू होस् कि सबैको एउटा के हो भने हामी चाहिँ एउटै बास्केटमा छौँ, हामी त्यही वातावरण हुर्किरहेको छौँ। त्यस कारण चाहिँ शेर्पा चाहिँ अलगै हुने, बाहुन अलगै हुने भन्ने कुरै नभए अहिले हाम्रो राजनीतिक चाहिँ संस्कृति यस्तो भइदियो कि त्यसले चाहिँ सबैले गाँजिरहेको छ। तपाईँले भन्नुभएको जस्तो चाहिँ हामी हरेक पार्टीमा छौँ, हरेक पार्टीमा आफ्नो चाहिँ, तर के भन्दाखेरि चाहिँ यस्तो बाध्य पारियो, यो यस्तो वातावरण तयार गरियो कि त्यो हामी चाहिँ कुनै न कुनै पार्टीमा चाहिँ आबद्ध नभएसम्म चाहिँ मैले भने दाल भात खानलाई पनि चाहिँ कुनै पार्टीमा आबद्ध भएन भने सायद दाल भात खान नै गाह्रो होला कि भन्ने कुनै दिन त्यो दिन आउला भन्ने डर भइसक्यो। अब तपाईँको चाहिँ व्यापार गर्नलाई होस्, तपाईँको चाहिँ राजनीति गर्नलाई होस्, तपाईँको चाहिँ कर्मचारी गर्नलाई होस्, प्रहरी प्रशासन होस्, आर्मी लगायत अब त्यस्तो भइसक्यो। राजनीतिमा चाहिँ कुनै न कुनै पार्टीसँग आबद्ध नभएसम्म उसले केही पनि गर्न नसक्ने भयो। त्यस्तो हुने बित्तिकै त यो त अब एकदम चाहिँ हामी त चरम सीमामा पुग्यौँ। अब चाहिँ भनौँ न यो चाहिँ हामी चाहिँ अब त्यो अन्तिम बिन्दुमा पुगिसक्यौँ कि अब चाहिँ हरेक कुरा त्यहाँ गएर जोडियो। अब यसको निकास भनेको चाहिँ मैले देखेको अन्तिम उपाय भने त्यो मात्रै हो जस्तो लाग्छ। मैले जुन कुरा यहाँहरूलाई राखेँ त्यो कुरा नै हो जस्तो लाग्छ। होइन भनेदेखि अब तपाईँको चाहिँ अब हामीले के गरौँ भन्दा हामी पनि त्यही त हो नि, यही समाजमा छौँ,
समाज बुझेका पढे लेखेका मान्छेहरूले राजनीतिमा हस्तक्षेप गर्ने, फ्रन्टमा आउने, काहीँ न काहीँ राजपाटमा आफ्नो अनुकूल अवस्था सिर्जना गर्ने, अन्यथा गलत मान्छेले राजपाट गर्छ र हाम्रो नेपाल यही झन्झन अवनतितर्फ उन्मुख हुन्छ।
सिर्जना गर्ने।
अब म कार्यक्रमको अन्तिमतिर आएँ, बिट मार्ने भन्छ नि, अब कुरा गर्दा चाहिँ 50 मिनट पुगिसकेछ है। बताइदिनुहोस् त, अब यो विश्व शेर्पा सम्मेलन जसरी हुँदैछ, नेपाल शेर्पा सङ्घको संयोजनमा तपाईँहरू गर्दै हुनुहुन्छ, यसका सारमा नेपाली जनताले बुझ्ने, विभिन्न जाति जनजातिले बुझ्ने, खास गरी शेर्पा समुदायले बुझ्ने, तपाईँहरू के गर्न खोजिरहनु भएको छ र अन्तिम सन्देश के हो यो विश्व शेर्पा सम्मेलनको, यही बताइदिनुहोस् अनि म भेट मार्छु कृपया।
यसमा चाहिँ के छ भन्दा तपाईँले चाहिँ राम्रो क्वेसन राख्नुभयो। हाम्रो उद्देश्य के हो भनेदेखि हामी संसारमा जहाँ भए पनि नेपालीहरू नेपालीत्वकै हुन्छ र ढिलो चाँडो चाहिँ कुनै नेसनालिटी लिएर बस्नु भए पनि अल्टिमेटली चाहिँ आफ्नो शेर्पापन भन्ने हुनुपर्छ भन्ने मेन उद्देश्य त्यो हो। हाम्रो मेन उद्देश्य त्यो हो, आफ्नो भाषा धर्म संस्कृतिहरूको जेगाना गर्नुपर्छ। यो जेगाना गर्ने भनेको चाहिँ नेपाल शेर्पाहरूलाई त होइ हो, नेपालीको लागि पनि हो र यो विश्व यो मानव सभ्यताको लागि पनि यो चाहिँ पोजिटिभ कुरा हो भन्ने एउटा हाम्रो चाहिँ त्यो मेसेज हो। अर्को चाहिँ के भनेदेखि हामी संसारमा जहाँसुकै रहे पनि एक हुन सक्यौँ भनेदेखि धेरै कुराहरू गर्न सक्छौँ। त्यो राज्यको लागि पनि राम्रो कुरा हुनसक्छ। हामी चाहिँ लगानी कुराहरू पनि गर्छौँ। यहाँ चाहिँ विदेशमा रहेका विभिन्न शेर्पाहरू चाहिँ आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ, उहाँलाई चाहिँ नेपालमा चाहिँ लगानी भित्राउने कुरामा पनि हामी चाहिँ कुरा राख्छौँ। यो हरेक एङ्गलबाट चाहिँ सरसरी हेर्दाखेरि चाहिँ शेर्पाहरूले जातीय चाहिँ सम्मेलन गरेर चाहिँ के सन्देश दिन खोजेको भन्ने एउटा शङ्का उपशङ्काहरू पनि यहाँ आउन सक्छ। यहाँ क्वेसनमा मैले कता कता त्यो खालको भाव पाएँ। वास्तवमा हामीले चाहिँ दिन खोजेको के हो भनेदेखि हामी जुनसुकै जातिको भयो भने जेसुकै भए पनि तपाईँको चाहिँ राज्यलाई चाहिँ केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ काम गर्ने हो। राज्य अगाडि नबढेसम्म तपाईँको चाहिँ जाति एउटा कुनै जाति अगाडि बढेर केही पनि हुनेवाला छैन। त्यस्तो हिसाबले हेर्नु त बाहुनहरू चाहिँ अहिले चाहिँ एकदम सम्पन्न हुन्छ हरेक एङ्गलबाट, उहाँहरू शिक्षित हिसाबले, उहाँहरू ब्युरोक्रेसीको हिसाबले, उहाँहरू चाहिँ राज्य स्तरको हिसाबले, हरेक हिसाबले हुन्छ। तर राज्य त चाहिँ कहिले पनि शान्ति भएन नि, जहिले पनि द्वन्द्वमा फसिरह्यो नि। त्यस कारण एउटा जाति चाहिँ सक्षम भएर केही पनि हुन्न, हरेक जातिहरू सक्षम नभएसम्म चाहिँ त्यसले केही पनि हुन्न। त्यस कारण राज्य सत्ताको बस्ने मान्छेहरूको मानसिकता के हुनुपर्छ, यो देशमा रहेका सबै जाति जनजाति वर्गहरू सबैको चाहिँ उत्थान हुने काममा चाहिँ उहाँहरू लाग्नु पर्यो। अलिकति उत्थान भइसकेपछि तपाईँको चाहिँ धेरै कुराहरू समेटेर जान्छन्। जब अभाव हुन्छ त्यहाँ चाहिँ झगडा सुरु हुन्छ, जहाँ चाहिँ अभाव हुन्छ त्यहाँ चाहिँ किचकिच सुरु हुन्छ। अहिले देखिएको पनि कुरा त्यही नै हो। जसले चाहिँ डाडु पनि लिएर बस्नुभएको छ उहाँहरूले चाहिँ अलिकति समानताको व्यवहार गर्नुभयो भनेदेखि यस्ता कुराहरू न्यूनीकरण हुँदै जान्छन् र जे जे कुरा राम्रो कुरा गर्न खोजेको त्यो चाहिँ अलिकति पोजिटिभ मेसेज गरेर दिएर जान्छ। अहिले हामीले दिन खोजेको कुरो के हो भनेदेखि हामी संसारमा बाध्यतावश पलायन हुनु परेको होला, कतिको चाहिँ आफ्नो खुसीले जानुभएको होला, जेसुकै भएको भए पनि हामी नेपालीहरू चाहिँ एक ठाउँमा चाहिँ जम्मा भएर दुःख सुखको कुरा गरेर हाम्रो चाहिँ कमी कमजोरी कहाँ हो र भोलिको दिनमा हामी कसरी जानुपर्छ र देश र चाहिँ मानव सभ्यताकै हामीले के सपोर्ट गर्न सकिन्छ भन्ने खालको मेन हाम्रो चाहिँ उद्देश्य चाहिँ त्यो नै हो। र त्यो एउटा मेसेज चाहिँ सबै चाहिँ नेपालीहरूमा त्यो जाओस् भन्ने हिसाबले हो, न कि हामीले चाहिँ जातीय कुरा गरेर एउटा जातीय सम्मेलन गरेको जस्तो देखिए तापनि वास्तवमा हामीले दिन खोजेको मेसेज चाहिँ यो नै हो।
हस्, यहाँहरू दुवै आइदिनु भयो, तपाईँको केही भन्न खोज्नु भएको छ?
निश्चय नै अब अहिले अध्यक्षले धेरै भन्नुभयो, वास्तवमा हाम्रो साह्रै त्यो विश्वभरिको शेर्पाहरूलाई भावनात्मक सम्बन्ध एउटा स्थापित गरेर त्यसलाई चाहिँ हामी एकताको रूपमा हामीले भाषा धर्म संस्कृतिलाई संरक्षण गरी अबको पुस्तालाई चाहिँ नजिक ल्याउने, अलिकति अलिक बिर्सिँदै गएको भाषा संस्कृतिलाई चाहिँ हामीले चाहिँ संरक्षण गरेर र हामीभित्रको विकृति विसङ्गतिलाई हटाएर कसरी जान सकिन्छ भन्ने एउटा मार्गनिर्देशन हो। अनि अर्को कुरो चाहिँ विश्वभरि रहेको शेर्पाहरूले अब जस्तै गत भूकम्पमा पनि विश्वभरिको शेर्पाहरूले ठुलो सहयोग गरेको छ होइन, त्यो नेपाल शेर्पा सङ्घले अब त्यही ढङ्गले नै सम्मान पनि गर्नुभएको छ। र हामीले अब नेपालको लागि पनि एउटा सामूहिक रूपमा कसरी चाहिँ सहयोग गर्न सकिन्छ र नेपालीको लागि कसरी सहयोग गर्न सकिन्छ र सँगसँगै अहिले विश्वमा जलवायु परिवर्तनको कारणले हिमाली क्षेत्रमा र यो समुद्री सतहमा यो ओभरअल पृथ्वीमा धेरै असर परेको अवस्थामा हामी यो विश्व शेर्पा सम्मेलनले यो ग्लोबल वार्मिङलाई कसरी चाहिँ अलिकति न्यूनीकरण गर्न सकिन्छ भनेर हाम्रो समुदायदेखि र स्थानीय सरकार र त्यसपछि केन्द्रीय सरकार हुँदै अन्तर्राष्ट्रिय लेभलसम्म हामीले एउटा मेसेज पुऱ्याउँ, कसरी हुन्छ सन्देश पुऱ्याउँ भन्ने पनि हो।
सन्देश पनि तपाईँहरू।
अनि अन्तमा यो एनआरएन पनि अब एनआरएनको सम्मेलन पनि अब भइरहेको अवस्थामा एनआरएनको सम्मेलनमा आउने प्रतिनिधि साथीहरू पनि हामी यो सम्मेलनमा भाग लियौँ, हाम्रो एकैचोटि दुईवटा पनि काम गरौँ भन्ने एउटा उद्देश्य र विशेष गरेर के छ भनेदेखि एनआरएन अहिले पछिल्लो समयमा अलिकति बढी राजनीतिकरण भए जस्तो लागेको छ र हामी चाहिँ के भन्दाखेरि राजनीतिभन्दा पनि चाहे स्वदेशमा होस् चाहे विदेशमा होस् हामी नेपाली हौँ, हामी सबै एक हुनुपर्छ र हामीले नेपाललाई नेपालीको लागि गर्नुपर्छ भन्ने सोचमा हाम्रो यो विश्व शेर्पा सम्मेलनमा आउने शेर्पा प्रतिनिधि साथीहरूलाई पनि हामीले राजनीति होइन साथी हो, हामीले कसरी हुन्छ सबै एक भएर एनआरएनलाई हामी राजनीतिबाट होइन हामी राम्रोसँगले गाइड गरौँ है, हामी पनि एनआरएनमा नेतृत्व हौँ। तर अहिले भइरहेको यो राजनीतिक जुन एउटा हस्तक्षेप छ, जुन एनआरएनभित्रको एउटा चाहिँ एउटा गुट उपगुट विभिन्न किसिमको समूहहरू छ, त्यो समूहको साथीहरूलाई हामीले एउटा सन्देश दिने हो र त्यो एनआरएनको साथीहरूलाई पनि हामी अगाडि बढाउनको लागि एउटा हाम्रो चाहिँ एउटा युनिटी हो र यो युनिटीले चाहिँ सबै हामी अगाडि बढौँ, कसरी गरौँ, हामी हिँडेर जाउँ भन्ने यो कार्यक्रम हुन लाग्यो।
हस्, दलगत स्वार्थभन्दा माथि उठौँ होइन, बडा महत्त्वपूर्ण सन्देश त।
thank you. माथि उठ्नु पऱ्यो र हामीले सकेसम्म नेपाल र नेपालीको लागि र हामी स्वार्थी होइन, हामी निस्वार्थ भावनाले नेपाल र नेपालीलाई सहयोग गरौँ, कसरी हुन्छ अघि बढौँ सबै।
धन्यवाद। यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु भयो, म हार्दिक धन्यवाद दिन्छु है।
यहाँले हाम्रो कार्यक्रममा यहाँ बोलाएर जुन कुरा राख्न दिनुभयो र आज हाम्रो यो विश्व सम्मेलन हुने पहिलो दिन जुन लाइभ प्रकाशनको लागि, जुन प्रशासनको लागि चाहिँ यहाँले चाहिँ जुन समय दिनुभयो त्यसको लागि धन्यवाद।
Thank you so much.
Thank you.
Thank you.
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो आङ दोर्जी लामा शेर्पा, अध्यक्ष हुनुहुन्छ नेपाल शेर्पा सङ्घ, त्यस्तै संयोजक विश्व शेर्पा सङ्घ तदर्थ समिति, त्यस्तै आङ छिरिङ शेर्पा संयोजक प्रचार प्रसार समिति। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।